धन्यवाद। आज हेर्नुहोस्, आज हामी डिब्रुगढ जिल्लाका विभिन्न क्षेत्रबाट आज हामी यस क्षेत्रमा आएका छौँ, जसलाई बिहुबर सन्तक नामले जनाजात। आज यस क्षेत्रमा साँच्चै नै एउटा दुर्लभ दृश्यहरू देख्नु हामी पाइरहेका छौँ। हामी आफै नै मर्माहत छौँ। हामीले विभिन्न माध्यमबाट जब देखेका थियौँ, आजभन्दा एक हप्ता अगाडि जुन खालको बाढ आएर यस अञ्चललाई जुन खालको एउटा माने एउटा दुर्लभ एउटा गाउँ निष्ठुर जस्तो एउटा बाढले आएर यहाँ विभिन्न जाति जनगोष्ठी बसोबास गरेको यस क्षेत्रमा आज एउटा प्रबल बाणले गर्दाखेरि छताछिन्न गरेको यो ठाउँमा हामी पनि आज सहभागी हुन हामी आएका छौँ। आज तपाईँ देखिरहनु भएको छ, आज सौ सौ गाडीमा आज बान साहाय्यहरू लिएर आज रिलिफ दिनुको लागि सामान लिएर यहाँ राइज आइरहेको छ भने विभिन्न दल सङ्गठनबाट पनि आज यहाँ आइरहेको छ। त्यसरी नै आज हामी असम गोर्खा सम्मेलनको एउटा मञ्चबाट जिल्ला समितिको सभापति लगायत आज केन्द्रीय सदस्य, केन्द्रीय मूल सचिव हाम्रा लक्ष्मी सेडाईज्यू, केन्द्रीय समितिका उपसभापति हाम्रा कर्ण भुजेलज्यू, आज महिला प्रकोष्ठ डिब्रुगढ जिल्ला समितिका सभापति, सभानेत्री, सम्पादिका लगायत आज विभिन्न दल सङ्गठनका नेतृवृन्दहरू यस कारणमा आएका छौँ कि आज यहाँ मात्र हाम्रो गोर्खाली समाज मात्रै नभएर विभिन्न जाति जनजातिहरूको पनि आज यहाँ पीडित भएका जुन खबरहरू हामीले पाएका छौँ र त्यसमध्ये हामी आज आउँदाखेरि हामी साँच्चै नै आज धेरै नै हामी दुखित छौँ। यस कारणमा हामी दुखित छौँ। आज हो प्रकृतिले गर्दाखेरि यो बाढ भयो, तर प्रकृतिलाई हामी दोष्नु हामी चाहन्न, तर यो कुन खालको बाढ वा पानी आएर आज यस अवस्था क्षतिछन्न भयो। आज शिवसागर वा चराइदेउ जिल्लाको पनि केही क्षेत्रहरू, शिवसागर जिल्लाको विभिन्न क्षेत्रहरू हामी हिजो पनि आएका थियौँ। हिजो हामीले नाजिराको विभिन्न भित्री गाउँहरूमा गएर हामीले यसरी खबरहरू लिएका थियौँ र हामीले केही सहयोगिताहरू लिएर आएका थियौँ र हामीले त्यहाँ धेरै व्यक्तिहरूलाई हामीले बान पीडित व्यक्तिहरूलाई हामीले सहयोगिताहरू हामीले त्यहाँ बाँडेका थियौँ। त्यतिखेर उहाँहरूको मनको कुराहरू सुन्दाखेरि, उहाँहरूको आफ्नो परिवारको कुराहरू सुन्दाखेरि हामी साँच्चै नै दुखित छौँ र हामी धेरै नै दुःख महसुस गर्दै आज यस क्षेत्रमा आएर पनि हामीले हेरेका छौँ। हजार हजार राइज यहाँ आज पीडित भएका छ र हजार हजार राइज पनि आज आएर यहाँ पीडित व्यक्तिहरूलाई हेर्नुको लागि, यो गाउँलाई हेर्नुको लागि आज आएका छ। र म आह्वान गर्न चाहन्छु, अझै पनि यदि कुनै दल सङ्गठनहरू आइपुगेको छैन भने उहाँहरू पनि आउन्। आज हाम्रो गोर्खाली महाजातिको विभिन्न सङ्गठनहरू जस्ता नेवार सम्मेलन, जस्ता हाम्रो गोर्खा छात्र संस्था र अन्यान्य दल सङ्गठनहरू आज आएर यस क्षेत्रमा आएर उहाँहरूले परिभ्रमण गरिरहनु भएको छ र हाम्रो जति पनि पीडित हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूसित भेटवार्ता गरिरहेका छ र विभिन्न प्रकारको सहयोगिताहरू हामीले यहाँ अघि बढाइरहेको देख्नु पाएका छौँ। र म फेरि पनि आह्वान गर्न चाहन्छु, असम सरकारका पनि विभिन्न प्रतिनिधि दलहरू पनि आउनुभएको छ, तापनि जो प्रतिनिधि दलहरू आएका छैन उहाँहरू पनि आएर यस अञ्चललाई अलिकति हेरिदिन, मद्दत गरिदिन म आह्वान गर्न चाहन्छु। धन्यवाद।